र चिकित्सकहरूले गर्ने तरिका बताउँदैछौँ।
तरिका मात्रै सिम्पलमा एज अ सानो सानो भन्दा पनि एज अ होल कस्तो हुन्छ भनेर मात्रै। यो चाहिँ सिम्पल मेथड भयो। तर जसको अन्डाशयको अन्डाको भण्डारै कम छ, अब अन्डाको भण्डार हामीले कसरी हेर्छौँ भन्दाखेरि चाहिँ एएमएच भन्ने एउटा हुन्छ जसले
मतलब कस्तो भने हामी अप्रत्यक्ष रूपमा एउटा चाहिँ हर्मोनै हो त्यो।
हर्मोनै हो।
त्यो हर्मोन चाहिँ जति धेरै अन्डा छ त्यति धेरै आउँछ। त्यसैले त्यो हर्मोन भनेको एएमएच भनेर अहिले बुझिरहेको होइन। त्यो एएमएच भन्ने हर्मोन चाहिँ
यदि कम छ होइन, नेचुरली बच्चा बस्दैन जस्तो छ या श्रीमानको पनि बिउ एकदमै कम छ, हाम्रो नर्मली चाहिँ 16 मिलियन पर एमएल प्लस त्यसको अस्ति नै हाम्रो मेल उसको क्लासमा पनि भइसक्यो होला, त्यो एकदम कम छ, उहाँको तत्त्वहरू जति शुक्रकीटमा हुने तत्त्वहरू कम छ भने क्राइटेरिया अनुसार मिट भएको छैन भने चाहिँ त्यस्तोमा चाहिँ हामी टेस्ट ट्युब बेबीमा जाऊँ है भनेर चाहिँ हामीले पेसेन्टहरूलाई चाहिँ।
अब टेस्ट ट्युब बेबी भनेको के? यहाँ त फेरि टेस्ट ट्युब भनेको
नामै टेस्ट ट्युब है। पहिला पहिला चाहिँ के भयो भन्दाखेरि चाहिँ भर्खरै सुरुमा हाम्रो यो अन्डा निकाल्ने चाहिँ कसरी भएको थियो भन्दा चाहिँ ल्याप्रोस्कोपीबाट दूरबिनले पेटमा पुवाल पारेर अनि त्यहाँबाट बिउ झिकेर टेस्ट ट्युबमा राख्नु भयो अरे कि, अनि त्यो बेबी टेस्ट ट्युबमा ग्रो गर्नलाई, त्यही भएर नाम चाहिँ त्यहाँबाट टेस्ट ट्युब बेबी भनेर आयो। टेस्ट ट्युबमा निकालेको हुनाले चाहिँ टेस्ट ट्युब बेबी।